हेलो फ्रेन्ड्स, म हुँ विक्रम सोती र आजको भिडियोमा हामीले हेर्नेछौँ अपरेटिङ सिस्टम भनेको के हो। हेर्नुहोस्, अपरेटिङ सिस्टम सबभन्दा मेन इम्पोर्टेन्ट पार्ट हो हामीको कम्प्युटरको। यदि अपरेटिङ सिस्टम छैन भने हामीले कुनै पनि काम कम्प्युटरमा गर्न सक्दैनौँ। अब अपरेटिङ सिस्टम भनेको के हेर्नुहोस्, म एउटा के एक्जाम्पलहरू दिन गइरहेको छु यहाँ। फर एक्जाम्पल, यो मेरो एउटा कम्प्युटर हो। मैले यसमा के गरेँ, डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू मैले यसमा अट्याच गरिरहेको छु। जस्तो यो छ, कुनै पनि पार्ट्सहरू, अहिले पार्ट्सको नलेज छैन, जस्ट के बुझ्नुहोस्, के पार्ट्सहरू मैले अट्याच गरेँ। यसले मैले योसँग जोडेँ, यो योसँग जोडेको छ, यी आपसमा एक अर्कासँग जोडेको छ। र मैले के गरेँ, एउटा कम्प्युटर रेडी गरेँ जसले हामीले सिपियु पनि भन्छौँ नर्मल ल्याङ्ग्वेजमा, ओके। र त्यसले मैले के गर्छु, एउटा एलसिडी अथवा एलइडी मोनिटर कुनै पनि भनौँ न आउटपुट डिभाइस हामीको छ, त्यसमा मैले जोडेँ, ओके। अब यो जोडिसकेपछि के यसले काम गर्छ त? गर्दैन। अब यसमा हामीको त्यो जस्तो हामीको छ नि स्टार्ट बटनहरू हुन्छ, स्टार्टमा क्लिक गर्छ, कम्प्युटरमा क्लिक गर्छ, भित्र हामीको गानाहरू खोलेको हुन्छ, भिडियोहरू खोल्छ। त्यो चिज खोल्नको लागि अब यसमा त कुनै सफ्टवेयर राख्ने पऱ्यो नि। अब हामीको के त्यतिकै पार्ट्सहरू जोडेर मात्र त कम्प्युटर चल्दैन नि। त्यो चिजलाई हामीको के भन्छ, अपरेटिङ सिस्टम भन्छ। जस्तै यो हामीको के छ, यो स्टार्ट बटन आयो, यो हामीको कम्प्युटर भनेर आइरहेको छ, मैले कम्प्युटर खोलेँ, कम्प्युटर खुल्यो यो, ठिक छ। अब यो एउटा इन्टरफेस दिइरहेको छ कि कम्प्युटर र मान्छेहरूको बिचमा काम गर्नको लागि। यो चिजले के भनिन्छ, अपरेटिङ सिस्टम भनिन्छ। अब यो अपरेटिङ सिस्टम पनि धेरै टाइप्सको हुन्छ, धेरै कम्पनीहरूले अपरेटिङ सिस्टमहरू बनाउँछ। हामीले म्याक्सिमम युज गर्ने भनेको माइक्रोसफ्टको अपरेटिङ सिस्टमलाई हो। माइक्रोसफ्टको अपरेटिङ सिस्टमलाई विन्डोज भन्छ हामी। जस्तै तपाईँले सुन्नु होला Windows XP, Windows 7, Windows 8, Windows 10, यसरी हामीको यो अपरेटिङ सिस्टमहरू आएको हुन्छ। र अहिलेको लेटेस्ट भनेको विन्डोज 10 चलिरहेको छ अहिले, तर काम गर्नको लागि विन्डोज 7 नै अहिले म्याक्सिमम नै युज भइरहेको छ। त्यसै हामीको यो अपरेटिङ सिस्टम भनेको के भनेपछि एउटा हामी मान्छेहरू र कम्प्युटरको बिचमा इन्टरमिडिएटको काम गर्छ। अब मैले गाना बजाउनु छ भने यदि यो मेन चिज नै भएन, यो कम्प्युटर भन्ने नै होइन भने मैले भित्र कहाँबाट गएर यो चिज कसरी खोल्छु? मैले पार्ट्स मात्र भएर त हुँदैन नि। त्यो भएर मेन चिज भनेको सबभन्दा पहिला हामीको पार्ट्सहरूलाई जोडिसकेपछि हामीले मेन राख्ने पर्ने भनेको के हो, अपरेटिङ सिस्टम। अब यसले के गर्यो हेर्नुहोस्, अब यो छ, यो कम्प्युटर छ। अब कम्प्युटर मैले यहाँ गाना बजा भनेर त्यसले बुझ्दैन नि गाना बजाउने। अब मैले योसँग जोडेँ जस्तै, अब मैले के भने, मैले गाना सुन्ने मन लाग्यो, मैले कम्प्युटर के भन्छु, गाना बजा भनेपछि यसले त गाना त बजाइँदैन नि। अब हामीले के गर्छौँ, यसले कमान्ड दिने पर्यो, इन्स्ट्रक्सन्सहरू दिने पर्यो गाना बजाउनको लागि। नर्मली हामीले के गर्छौँ, गानाको माथि गएर डबल क्लिक गर्छौँ र गाना बज्छ। त्यो चिजको लागि हामीले यसमा के राख्ने पर्यो, अपरेटिङ सिस्टम राख्ने पर्यो, गाना देखिने पर्यो नि पहिला। अब त्यो भएर हामीले सबभन्दा पहिला यसमा के राख्छौँ, हामीले अपरेटिङ सिस्टम राख्छौँ, जसले हामीको के भन्छ, सर्टकट ल्याङ्ग्वेजमा हामीले ओएस भन्छ है। यदि यसलाई अपरेटिङ सिस्टम भन्छ यसलाई। यो अपरेटिङ सिस्टम हामीको धेरै कम्पनीहरूको आउँछ र सबभन्दा बढी युज हुने भनेको हामीको विन्डोज हो। मैले एउटा दुईवटा कम्पनीहरूको नाम यहाँ डिस्क्राइब गर्छु। माइक्रोसफ्ट छ, एप्पल सुन्नुभयो होला धेरै जस्तोले, सबभन्दा कस्टली हामीको। त्यसै हामीको माइक्रोसफ्टको जुन अपरेटिङ सिस्टम छ त्यसले हामीले के भन्छौँ, विन्डोज भन्छौँ। र त्यस्तै एप्पलको अपरेटिङ सिस्टमले हामीले म्याक भन्छौँ। र त्यस्तै अरू पनि छन्, यति मात्र होइन। त्यस्तै हामीको रेड ह्याट छ, यदि यस्तै अरू कुरा गरौँ भने उबन्टु छ, ठिक छ। यिनीहरूको अपरेटिङ सिस्टमले लिनक्स भन्छ, जस्तै ह्याकिङहरूको लागि बढी युज गर्छ मान्छेहरूलाई या सर्भर अपरेटिङ सिस्टममा बढी युज हुन्छ। अब यो सबै हामीको के अपरेटिङ कम्पनी, यो कम्पनी भयो, यो कम्पनी भयो, यो पनि कम्पनी भयो। मैले दुई तिनवटा एक्जाम्पल मात्र लगेँ। अब जस्तै यहाँ माइक्रोसफ्ट छ, माइक्रोसफ्टको अपरेटिङ सिस्टमले हामीले के भन्छौँ, विन्डोज भन्छौँ, जुन हामीले म्याक्सिमम यहाँ हामीको युज हुन्छ। र यो जस्तै हामीको एक्सपी अझै पनि चलिरहेछ, Windows 7, Windows 10, sorry Windows 8, 8.1 छ, विन्डोज 8 छ भयो।
10 भयो। यसरी हामीको यो अपरेटिङ सिस्टम छ। अब यो अपरेटिङ सिस्टमलाई एउटा कम्प्युटरको पार्ट्सहरू जोडेर मात्र भएन, हामीले पार्ट्सहरू त यहाँ जोडिसक्यौँ। अब यो पार्ट्सहरूमा हामीले के गर्नु पर्यो, यो अपरेटिङ सिस्टमलाई कसरी राख्ने त त्यो चिज पढ्ने हो। अब हामीले के गर्यौँ, जस्तै एउटा हार्ड डिस्क छ, त्यो हार्ड डिस्कमा जस्तै फर इक्जाम्पल यो मेरो हार्ड डिस्क हो, यो हार्ड डिस्कमा मैले के गर्ने पर्छ, अब XP, Windows 7, Windows 8 अथवा विन्डोज 10 कुन अपरेटिङ सिस्टम मैले चलाउने मन लाग्छ त्यो अपरेटिङ सिस्टमले मैले के गर्नु पर्यो, यो हार्ड डिस्कमा इन्स्टल गर्ने पर्यो, राख्ने पर्यो। अब त्यो राख्ने कसरी हो त्यो अगाडिको टपिक्सहरूमा हामीले पढ्नेछौँ। ठिक छ, Thanks for watching this video.